Welcome to Smart GK. Smart जीकेमा तपाईहरु सबैलाई स्वागत छ। स्थानीय तह विशेष तयारी तह 5 र 6 को भाग 23 लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र भाग 23 मा चाहिँ विश्व भूगोल सम्बन्धी विविध 20वटा प्रश्नोत्तरहरू समावेश गरेकी छु। र त्योभन्दा अगाडि स्मार्ट करियर एकाडेमीमा आज बुधबार बिहान 7 बजे मक एक्जाम विथ फिडब्याक हुन लागिरहेको छ मात्र रु 100मा। र यदि तपाईहरुले 2500मा अनलाइन क्लास लिनुभएको छ भने तपाईहरुले 50 रुपियाँमै मक एक्जाम विथ फिडब्याक लिन सक्नुहुनेछ। र हाम्रो स्मार्ट करियर एकाडेमी बबर महलको आर्क पुल नजिकै बुटवल पावर कम्पनी लिमिटेडनिर रहेको छ, त्यहाँ आएर एक्जाम दिन सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ आधुनिक भूगोल विधाका संस्थापक भनेर कसलाई मानिन्छ? आधुनिक भूगोल विधाका संस्थापक भनेर कार्ल रिटर र एलेक्जेन्डर भन हम्बोल्टलाई चिनिन्छ। र त्यस्तै अर्को प्रश्नमा रहेको छ महादेशीय स्थानान्तरण सम्बन्धी रिकापीय विवर्तनिक सिद्धान्त, जसलाई प्लेट टेक्टोनिक थ्योरी भन्छ, त्यसका प्रतिपादक को हुन्? प्लेट टेक्टोनिक थ्योरीका प्रतिपादक हेरी हेस हुन्। त्यस्तै पृथ्वीको प्रथम तथा वैज्ञानिक नक्सा निर्माण गर्ने व्यक्ति को हुन्? पृथ्वीको प्रथम तथा वैज्ञानिक नक्सा निर्माण गर्ने व्यक्ति इरेटस्थनिज हुन्। र तपाईहरुले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला कि नक्साको सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई के भनिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ अफ्रिका महादेशको सबैभन्दा गहिरो स्थान कुन हो? अफ्रिका महादेशको सबैभन्दा गहिरो स्थान चाहिँ लेक असाल हो। लेक असाल चाहिँ अफ्रिकाको जिबुटी भन्ने देशमा अवस्थित छ र यो चाहिँ 155 मिटर गहिरो रहेको छ र यही नै सबैभन्दा गहिरो स्थान हो अफ्रिका महादेशको। त्यस्तै अर्कोमा रहेको छ चिहुआहुआन डेजर्ट कुन महादेशको सबैभन्दा ठुलो मरुभूमि हो? यो चिहुआहुआन डेजर्ट चाहिँ उत्तर अमेरिका महादेशको सबैभन्दा ठुलो डेजर्ट अर्थात् मरुभूमि हो। यसको क्षेत्रफल, कुल क्षेत्रफल हेर्नुभयो भने 3,60,000 वर्ग किलोमिटर रहेको छ र यो चाहिँ अमेरिकामा रहेको छ। अमेरिका र मेक्सिको दुईटा देशमा फैलिएको छ। संयुक्त राज्य अमेरिका र मेक्सिकोमा फैलिएको मरुभूमि हो चिहुआहुआन। त्यस्तै अर्को प्रश्नमा रहेको छ अफ्रिका महादेशको सबैभन्दा चिसो हावापानी भएको देश कुन हो? अफ्रिका महादेशको सबैभन्दा चिसो हावापानी भएको देश चाहिँ मोरक्को हो। त्यस्तै आहियो नदी कुन महादेशमा अवस्थित छ? सरी, आहियो होइन, ओहियो नदी हो। OHIO, Ohio नदी चाहिँ उत्तर अमेरिकामा अवस्थित छ। संयुक्त राज्य अमेरिकामा बहने एउटा नदी हो ओहियो, OHIO। त्यस्तै अर्को प्रश्नमा रहेको छ दक्षिण अमेरिकाको सबैभन्दा विषम हावापानी भएको देश कुन हो? दक्षिण अमेरिकाको सबैभन्दा विषम हावापानी भएको देश चाहिँ अर्जेन्टिना हो र विषमताको महादेश भनेर चाहिँ एसिया महादेशलाई चिनिन्छ। यो तपाईहरुलाई सबैलाई थाहा भएकै कुरा हो। त्यस्तै अर्को प्रश्नमा रहेको छ एन्डिज पर्वतमालाले कतिवटा देशलाई छुन्छ? एन्डिज पर्वतमालाले चाहिँ 7वटा देशलाई छुन्छ। ती हुन् Chile, Argentina, Colombia, Venezuela, Ecuador, Peru र बोलिभिया। 7वटा भनेर सम्झिनु होला एन्डिज पर्वतमालाले छुने देशहरू। र सबैभन्दा लामो पर्वतमाला पनि एन्डिज पर्वतमाला नै रहेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ एन्टार्क्टिकाको सबैभन्दा लामो तथा ठुलो नदी कुन हो? एन्टार्क्टिकाको सबैभन्दा लामो तथा ठुलो नदी चाहिँ ओनिक्स नदी हो र यो ओनिक्स नदीको लम्बाइ हेर्नुभयो भने 32 किलोमिटर रहेको छ। यो अन्टार्क्टिकाको सबैभन्दा लामो तथा ठुलो नदी हो।
त्यस्तै अर्को प्रश्नमा रहेको छ, गार्डन अफ the world भनी चिनिने राष्ट्रहरू कुन कुन हुन्? गार्डन अफ the world भनेर चिनिने राष्ट्रहरू चारवटा रहेका छन् र ती हुन् फ्रान्स, इटाली, स्पेन र ग्रिस। यो चारवटा राष्ट्रहरूलाई चाहिँ गार्डन अफ the world भनेर चिनिन्छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नुनिलो पानीको ताल कुन हो? अस्ट्रेलिया महादेशको सबैभन्दा ठुलो नुनिलो पानीको ताल चाहिँ आइरा ताल हो र तपाईहरुले खोज्नुहोला यो आइरा तालको क्षेत्रफल कति रहेको छ र त्यो चाहिँ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। त्यस्तै अर्को प्रश्नमा रहेको छ, उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई छुट्याउने नहर कुन हो? उत्तर अमेरिका र दक्षिण अमेरिका महादेशलाई छुट्याउने नहर पानामा नहर हो। त्यस्तै ल्यान्ड अफ ब्लू स्काई उपनामले कुन देशलाई चिनिन्छ? ल्यान्ड अफ ब्लू स्काई उपनामले मङ्गोलियालाई चिनिन्छ। त्यस्तै सुमेरु परिषद जसलाई आर्कटिक काउन्सिल भनिन्छ, यसका सदस्य राष्ट्रहरू कुन कुन हुन्? सुमेरु परिषद जसलाई आर्कटिक काउन्सिल भनिन्छ त्यसका सदस्य राष्ट्रहरू कुल 8वटा रहेका छन् र ती हुन् America, Canada, Iceland, Norway, Denmark, Finland, Sweden र रसिया। त्यस्तै अर्को प्रश्नमा रहेको छ, ज्वालामुखी विस्फोटनको क्रममा खरानी आगो सहितको पदार्थ निस्कने मार्गलाई के भनिन्छ? ज्वालामुखी विस्फोटनको क्रममा खरानी आगो सहितको पदार्थहरू जुन निस्किने मार्ग अथवा भनौँ बाटो वा नलीलाई चाहिँ के भनिन्छ त? क्रेटर भनेर भनिन्छ। त्यस्तै यदि तपाईँहरू स्थानीय तह तयारी गर्न चाहनुहुन्छ 4, 5, 6 को भने अनलाइन क्लास मात्र 2500 रहेको छ र तह 6 को अङ्ग्रेजीको विशेष कक्षा तपाईहरुले 1000 रुपियाँमै गर्न सक्नुहुनेछ र त्यसको लागि यहाँ दिएको जुन नम्बर रहेको छ 9869995445, यसमा कल गरेर विस्तृत जानकारी तथा एडमिसन गराउन सक्नुहुनेछ। त्यस्तै विद्युत प्राधिकरण तयारीको लागि पनि यहाँ दिएको नम्बरमा सम्पर्क गर्नुहोला। विद्युत प्राधिकरण तयारी तह 4 र 5 को अनलाइन क्लास मात्र लिन चाहनुहुन्छ भने 2000 रहेको छ। फुल क्लास नोट अर्थात् नोट मात्रै यदि तपाईँहरू किन्न चाहनुहुन्छ भने 1000 रुपियाँ रहेको छ। त्यस्तै अनलाइन क्लास र नोटको कम्बो अफर 2500 र यदि तपाईँहरूले असार 31 गतेसम्म एडमिसन गराउनु भयो भने सबैले 2000मै पुरै कोर्स प्लस नोट्स सबै थोक 2000मै लिन सक्नुहुनेछ र त्यसको लागि यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आजै एडमिसन गराइहाल्नुहोला। त्यस्तै अङ्ग्रेजीको क्लासको कुरा पनि गरिसकेको थिएँ मैले, तर यो चाहिँ 2076 असार 25 गतेदेखि 7 दिने अनलाइन कोर्स रहेको छ। इच्छुक हुनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर आजै एडमिसन गराइहाल्नुहोला। त्यस्तै नेपाल विद्युत प्राधिकरण तयारीको लागि जुन फ्री ओरिएन्टेसन रहेको छ त्यो चाहिँ 2076 असार 28 गते शनिबार दिउँसो 2 बजे हुन लागिरहेको छ स्मार्ट करियर एकाडेमीमा। त्यहाँ चाहिँ सिट सीमित भएकोले आजै आफ्नो नाम दर्ता गराएर यहाँ फोन नम्बर दिएको छ, त्यसमा कल गरेर एडमिसन गराउनुहोला र त्यो शनिबार दिउँसो 2 बजे फ्री ओरिएन्टेसन रहेको छ, त्यसमा सहभागी भएर फाइदा उठाउनुहोला। अब लागौँ अर्को प्रश्नतर्फ। अर्को प्रश्नमा रहेको छ, पृथ्वीमा 71% जल सतह मध्ये कति प्रतिशत भाग महासागरले ढाकेको छ? पृथ्वीमा चाहिँ कुल जल सतह कति प्रतिशत रहेको छ त? 71% रहेको छ र त्यो 71% जल सतहलाई 100% 100% मान्यौँ भने चाहिँ त्यसको कति भाग चाहिँ महासागरले ढाकेको छ भनेर भन्न खोजेको हो र त्यसको उत्तर रहेको छ 88.9% चाहिँ महासागरले ढाकेको छ। त्यस्तै अर्को प्रश्नमा रहेको छ, डिस्ट्रिक्ट नामक ताल कहाँ अवस्थित छ? यो डिस्ट्रिक्ट नामक ताल चाहिँ बेलायतमा अवस्थित रहेको छ। त्यस्तै अमेरिकाको वासिङटन डिसी कुन नदीको किनारमा अवस्थित छ? अमेरिकाको वासिङटन डिसी चाहिँ पोटोम्याक नदीको किनारमा अवस्थित छ। त्यस्तै विश्वको सबैभन्दा व्यस्त व्यापारिक नदी कुन हो? विश्वको सबैभन्दा व्यस्त व्यापारिक नदी चाहिँ राइन नदी हो। हस्, यही प्रश्न साथै आजको भिडियो यहीँ टुङ्गाउन चाहन्छु। यदि विभिन्न तयारी कक्षाहरू अनलाइन तथा इन्स्टिट्युटमै आएर यदि तपाईँहरू क्लासेस लिन चाहनुहुन्छ भने यहाँ दिएको नम्बरमा सम्पर्क गरेर एडमिसन गराएर क्लासेसहरू लिन सक्नुहुनेछ। र हरेक बुधबार र शनिबार मक एक्जाम विथ फिडब्याक हुने गरेको छ। बुधबार बिहान 7 बजे, शनिबार बिहान 11 बजे। र मक एक्जाम विथ फिडब्याकको शुल्क 100 रुपियाँ रहेको छ। र यदि तपाईँहरूले अनलाइन क्लासको एडमिसन गराउनु भएको छ भने 50 रुपियाँमै मक एक्जाम विथ फिडब्याक दिन सक्नुहुनेछ। त्यस्तै हामी ट्विटर, फेसबुक, इन्स्टाग्राम, टेलिग्राममा अभाइलेबल छौँ स्मार्ट जिके 4 नामले। त्यसमा तपाईँहरूले मेसेज गरेर आफ्नो कुराहरू व्यक्त गर्न सक्नुहुनेछ। त्यस्तै मनोहर सर, मनोहर झा 4 र स्मार्ट करियर एकाडेमी स्मार्ट जिके 4 नामले अभाइलेबल छ। लाइक, फलो, मेसेज गर्न सक्नुहुनेछ। र यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।